हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै इच्छा। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरचोम श्रीकृष्ण प्रतोम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको द्वात्रिंश तत्त्वम अध्याय भनेको 32औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। हरि ओम तत्सत्। श्री हरे नमः। श्री शुकवाच इति गोप्यं प्रगायन्तं प्रलयचानं चित्रधा रुरुदं सुतवरं राजनं कृष्णदर्शनं लालसः तामावृतापोचरं श्रीनिवासं मुखाम्बुज पीताम्बरधरं शास्त्री साक्षातं मन्मन्थनं मन्थनं तं विलोचना स्वागतं पृष्ठं वृतभूषं पुलोदृशं बला उतं श्रुतोपस्थानं सर्वातन्तं प्राणं मिवागतः। क्वचित् कराम्बुजं शैलेन्द्रियं गृहाञ्जलिना मुदां काचितं धारं तत् बाहुसं ममे मंसे चन्दनं रुषितं काचितम् अञ्जलिना गृहा ततो नाम ताम्बूलं चर्वितम् एका तदङ्ग्रे कमलं समस्तस्ता तप्तां यस्तैनं योधारतः। एका भृकुटिवत्स्यानां प्रेषणं समविहलं दोस्तानां सर्वेतानां सन्दकष्टं सनसदा अपरानि शम्भूयासां जोषाणां तन्मुखाम्बुजम् आपेतं ममे नातुष्यं तत्त्वासा चरणं यथा तं काचित्रीणां त्रीणां हरिकृतं निर्मितं च पुलकाङ्ग्रं युवं कालं योगिबन्धनं समस्तुला सर्वातां केशवं लोकं परलोकं सर्वनिर्भितां जहुरविहरजं तापं प्राज्ञं प्रायं यथा जना ताविविभूतं शोकविवाचं भगवान् उच्चतं भगवानं यो चतो वेतं बीजुचारं सरातातं पुरुषं शक्तिविर्वतया तासमादिशं कालितानं निर्वेतं पुलिनं विभो पिकं सद्गुणं सुन्दरं समावेष्टं निश्चटनं पदमं शरणाचं द्वादशो संवेदुं द्वापरं दोषातमं शिवं कृष्णयां हस्तान्तरालाचितं कोमलं बालोकमं तदर्शनाहार्देनं विदोतयुर्चं मनोरथाञ्चं श्रुतो यथा ययौ। स्वैरोतं म्रियं कुचं कुचं माङ्गं कितरं चित्तमासं पनासनं मन्दवमन्दे तत्रोपविष्टो भगवानं समीश्वरं योगेश्वरान्तरये कल्पितासनम् एकाशं गोपी परिषदो निश्चितं त्रैलोक्यं पदं वपुर्दधतं समाजयतानां तमनङ्गलं दीपनं सालं सासं लिक्षणं विभो प्रभो समस सरेण कृष्णानां किङ्ग्रयस्तन्तु संयुक्तं ईशकोपितं भवा।
श्री गोप्योचो भवतु भजन्तयनामेकं एतदोयं ततं नो वासं भजन्तेनं एतन्नो ब्रूहि साधुभो। श्री भगवान् उवाच। मिथो वदन्ति सख्यं स्वार्थकान्तो न दयां हिते न तत्रं सौवेनं धर्म स्वधर्मं तद्दिनान्य तथा भजन्तीं वदन्तु ते यं करुणां पेतरो यथा धर्मो निरपराधो तत्रं सौदादं च सुमतिमा भज भजतोपसिं न वै केन्चिं तत्त्वज्ञानं भजनं कृत आत्मरामं हातं कामम् अकृतज्ञं गुरुद्रोहम्। नाहं तु सख्यं वदतोऽप्यं जन्तूनं वदयामि समानुवृत्तितं तिते यथा धनुलब्धधनिं विनष्टिं ततियन्तं निवृतो न विदः। एवं मर्ततो जितं लोकदेवां वेदवासानं हिं यो वयो शरं बला मया परोक्षं भजतां तिरोहितं मासुहीनं मार्तवं तन् तत्प्रियं प्रिया न पारायं स न विरासं योषाणां स्वदा सुकृतं विबुधा योषापि वः या भामा भजनं दूररगे शृङ्खलं संवृक्षं तं प्रतियातु साधूनाम्। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे रासक्रीडायां गोपिनी गोपी शान्तवनं नामं त्रावतिंशोऽध्यायं। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 32औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, भगवानका प्यारा गोपिनीहरू विरहको आवेशमा यस प्रकारसँग किसिम किसिमको गाउन र प्रलाप गर्न लागे कि कृष्ण दर्शनको लालसाले उनीहरूले आफूलाई थाम्न सकेनन्, डाँको छाडेर रुन थाले। ठिक त्यही बेलामा सबैको मनलाई मत्ने साक्षात् कामदेवको मनलाई समेत मर्थिन गर्ने श्रीकृष्ण आफ्नो श्याम शरीरमा पीताम्बर धारण र वनमाला धारण गरेर उनीहरूको बीचमा प्रकट हुनुभयो। उहाँको मुख कमल मन्द मुस्कानले गर्दा बडो मनोहर देखिराखेको थियो। आफ्नो प्रियतमहरूलाई आएको देख्दा सबै वज्र ग्वालाहरूका आँखा आनन्दले गर्दा प्रफुल्लित देखिन लागे। प्राणहीन शरीरमा प्राणको सञ्चार हुनासाथ मृतक शरीर जसरी उठेर बस्छ, ठिक त्यस्तै गरेर ती सब गोपिनीहरू पनि एकैचोटि उभिए। उनीहरूमध्ये कुनै गोपिनी बडो प्रेम र आनन्दसँग कृष्णजीको करकमललाई आफ्नो दुवै हातले समातेर सुमसुम्याउन लागे भने अर्कीले चन्दनको लेपन लगाइन्। उहाँको बाहुली आफ्नो काँधमाथि राखिन्। अर्की एउटी सुन्दरीले भगवानले चपाएको जुठो पान खानको निम्ति हातमा लिइन्। भगवानको विरहले गर्दा हृदयमा अत्यन्त जलन भएकोले अर्की एउटीले चित्त शान्त गर्न उहाँको चरणकमल आफ्नो छातीमा राखे। यसरी प्राणकोपले विह्वल भएकी अर्की एउटीले धनुष समानको आफ्नो आँखी भौँ भङ्ग्याएर दाँतको ओठले थिची कटाक्ष बाणद्वारा छिन्ने नै हो कि जस्तो गरेर उहाँतिर हेर्न लागि। अर्की एउटी आँखै चिम्म नगरेर एकोहोरो भगवानको मुखकमल हेर्न लागि। जसरी भक्तजन उहाँको चरणको दर्शनले कहिले पनि तृप्त हुँदैनन्, त्यस्तै गरेर त्यो पनि बारम्बार उहाँको सुखामृत पान गरेर पनि तृप्त भएनन्। अर्की गोपिनीले आँखाको छिद्रद्वारा उहाँलाई हृदयमा राखेर लगेर दुवै आँखा चिम्लिदिन्। मनै मनले भगवानलाई आलिङ्गन गर्दा उसको शरीरमा रोमाञ्च हुन गयो र सिद्धि योग झैँ परमानन्दमा मग्न भइहाल्यो। जसरी मुहुर्छु जन परम ज्ञानी ब्रह्मवेतालाई भेटाउँदा संसारको पीडादेखि मुक्त हुन्छन्, त्यस्तै गरेर यी सबै गोपिनीहरू पनि श्रीकृष्णको दर्शन पाउनाले परम आनन्द प्राप्त भएकोले विरह तापबाट मुक्त भए। हे राजन, जसरी पुराण पुरुष परमात्मा आफ्ना सर्व सत्ववादी शक्तिद्वारा सेवित हुन्छन् हुँदा झन् धेरै शोभायमान हुनुहुन्छ, त्यस्तै गरेर विरह व्यवस्थाबाट मुक्त भएका गोपिनीहरूको बीचमा भगवान श्रीकृष्ण अत्यन्त सुशोभित हुनुहुन्थ्यो। त्यसपछि भगवान ती सबै वज्र सुन्दरीहरूलाई सँगै लिएर यमुनाको तीरमा आइपुग्नुभयो। त्यति बेला फुलेका कुन्द र मन्दका फुलको मालाले बासना सुगन्धित भएको शीतल हावा मन्द मन्द चालसँग बहिरहेको थियो र त्यस सुगन्धले मतवाला भएका भमराहरू यताउति ठडिरहेका थिए। शरद ऋतुको पूर्णिमाको स्वच्छ चन्द्रमाको प्रकाशले गर्दा रात्रिको अन्धकार बिल्कुल छँदै थिएन। यसै कारण यस ठाउँमा बस्दा बडो आनन्द हुन्थ्यो। यमुनाजीले स्वयं आफ्ना लहरिया रूप हातले भगवानको लीलाको निम्ति कमल बालुवा फिजाएर रङ्गमञ्च बनाइदिएको थियो। भगवानको दर्शन पाउनाले गोपिनीहरूको मनमा यति धेरै आनन्द भयो कि त्यस आनन्दले गर्दा उनीहरूको हृदयको सबै ताप शान्त भएर गयो। जसरी श्रुतिहरू कर्मकाण्डमा परमेश्वरलाई देख्दा नदेख्दा कर्मको अनुगमन गर्दा पहिले अपूर्ण कर्म जस्ता हुन्छन् र अत्यन्त ज्ञान काण्डको प्रतिपादन गर्दा परमेश्वरलाई प्राप्त गरेर पूर्ण काम भए समस्त काम कामनादेखि माथि उठ्दछन्, त्यस्तै गरेर भगवानको दर्शन पाइसकेपछि यिनीहरूलाई पनि कुनै प्रकारको कामना रहेन। अब त उनीहरूको परम प्यारा बन्धु श्रीकृष्णलाई बस्नको निम्ति वक्षस्थलमा दलेको रोली केसर लागेको आफ्नो पछ्यौरा ओछ्याइदिए। योग साधनाले पवित्र गराइराखेको ठुला ठुला योगेश्वरको हृदयमा जसको आसन रहन्छ त्यस्ता भगवान श्रीकृष्ण आज गोपिनीहरूको सभामा उनको पछ्यौरामाथि बस्नुभयो। प्रभु गोपिनीहरूद्वारा पूजित हुनुभएको भगवान तिनै लोकमा जति शोभा देखिन्छन् नि ती सबैको एकमात्र आश्रय रूप परम सुन्दर शरीर धारण गरेर बडो शोभायमान देख्नुभएको थियो। त्यसपछि गोपिनीहरूले मन्द मुस्कान सहितको विलासपूर्ण हेराइ र नाङ्गो बाङ्गो आँखी भुइँले गए आफ्नो कामोदीप प्रियतमको सम्मान गरे। केही उहाँको चरणलाई र कोही कर कमललाई आफ्नो काखमा राखेर तिनको स्पर्शको आनन्द लिँदै बीच बीचमा आहा आहा कस्ता राम्रा कोमल बाहुली पाउ भन्दै भन्दै तिनीहरू प्रशंसा गर्न लागेर केही बेरपछि उहाँ लुक्नु भएकोमा अलि रिसाए जस्तो गरी भन्न लागे। गोपिनीहरूले भने, हे कृष्णजी, एक थरी आफूसित प्रेम गर्नेहरूसित मात्र प्रेम गर्दछन्, एक थरी आफूसित प्रेम नगर्नेसित पनि प्रेम गर्दछन्। यसबाहेक अर्को एक थरीका मानिस आफूसित प्रेम गर्ने नगर्ने दुवैसित प्रेम गर्दैनन्। यी तीन थरीमा हजुर कुन चाहिँलाई उत्तम सम्झनुहुन्छ, कृपया गरी हामीलाई बताउनुहोस् भन्दाखेरि भगवान श्रीकृष्णले भन्नुभयो, हे मेरा प्यारा सखी हो, आफूसित प्रेम गर्नेसित जो प्रेम गर्दछन् तिनको सारा उद्योग स्वार्थको निम्ति हुन्छ। यस किसिमको मित्रतामा नै सौर्दाह हुन्छ, न धर्मको भाव समेत हुन्छ। यो प्रेम केवल स्वार्थको निम्ति हो, स्वार्थ बाहेक यसमा अरू कुनै प्रयोजन हुन्न। हे सुन्दरी हो, जो आफूसित प्रेम नगर्नेसित पनि प्रेम गर्दछन्, आफूलाई प्रेम नगर्नेसित पनि प्रेम गर्दछन्, तिनीहरू चाहिँ कृपालु माता पिता समान स्नेही हुन्छन्। यिनको व्यवहारमा निर्दोष धर्म र सौहार्द दुवैको समावेश हुन्छ। जो आफूसित प्रेम नगर्नेसित पनि नगर्नेसित त के कुरा, प्रेम गर्नेसित समेत प्रेम गर्दैनन् भने त्यस्ता मानिस आत्मराम, आफ्नै स्वरूपमा मस्त रहने परमहंस, आप्तका पूर्णकाम अर्थात् कृतकृत्य भएकोले विषय देख्दा पनि भोग गर्ने इच्छा नहुने मान्छे, कृतज्ञ अर्काको ले गरेको उपकार नसम्झने हुनाले आफूसित कसले प्रेम गर्दछ सो थाहा नपाउने र गुरुद्रोही, जानी जानिकन आफ्नो हित गर्ने परोपकारी गुरु समानका मानिसहरूसित समेत द्रोह गर्ने यी चार प्रकारका हुन्छन्। तर हे सखी हो, आफूसित प्रेम गर्नेसित समेत प्रेम नगर्ने भए तापनि म यी चार मध्ये कुनैमा पनि छैन। म त परम दयालु छु। यसैले आफूसित प्रेम गर्नेसित समेत उनको चित्तवृत्ति नित्य निरन्तर ममा लागिरहोस् भन्ने हेतुले प्रेम गर्दिन। जसरी निर्धन पुरुष कुनै समयमा आफूले पाएका धन नष्ट हुँदा चिन्ताले सदा सर्वदा उसको मन त्यही धनमा लागिरहन्छ, त्यसै गरी तिनीहरूको मन मतिर अटल भएर रहोस् भन्ने हेतुले देखा परेर पनि लुक्दछु। हे गोपिनी हो, निसन्देह तिमीहरूले मेरो निम्तिमा लोक मर्यादा र वेदमार्गको केही वास्ता नराखी आफ्ना नाता कुटुम्बलाई समेत छाडिदिएका छौ। यस्तो स्थितिमा तिमीहरूको मनोवृत्तिहरू कतै नलागेर मनमा नै लागिरहोस् भनेर लुकेको थिएँ। वास्तवमा म त तिमीहरूनिर नै थिएँ। तिमीहरूको प्रेमपूर्ण कुरा सुनिराखेको थिएँ। तिमीहरूले मेरो प्रेममा दोषारोपण गर्न उचित पर्दैन। तिमी सबै मेरा प्यारी हौ र म तिम्रो प्यारो हुँ। हे मेरा प्यारा गोपिनी हो, तिमीहरूले मेरो निम्तिमा घर गृहस्थीको डोरीलाई चुडालिदियौ। यसलाई त ठुला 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 योगीहरूले समेत चुडाल्न सक्दैनन्। मसितको तिमीहरूको यो मिलन सर्वथा निर्मल र निर्दोष छ। देवताहरूको जति आयु भए तापनि तिमीहरूको यस उपकारको बदला म दिन सक्दिनँ। प्रत्युपकार गरेर उद्धार पाउन सक्दिनँ। जन्म जन्मको निम्ति म तिमीहरूको ऋणी बनेको छु। हे गोपिनी हो, आफ्नो सुशीलता र सुन्दरताले नै तिमीहरूले मलाई यस ऋणबाट मुक्त गराउन सक्दछौ। मेरो पुरुषार्थबाट त केही पनि हुन सक्दैन भन्नेसम्म कथा यहाँ यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा, फेरि भोलि आउने बाचाका साथ। श्री कृष्ण परमात्मा के जय। हरे नमः।